नमस्ते सेवारो। फाइनली धेरै समयपछि ब्याक भएको छु म भिडियोमा। र भिडियो नबनाएको पनि धेरै भएको थियो कामले गर्दाखेरि। अहिले चाहिँ काम काम भइरहेछ, धेरै धेरै कामले गर्दा चाहिँ एकदम बिजी भएको कारणले चाहिँ भिडियोहरू आउनै सकेको छैन। र फाइनली आज चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ मैले भिडियोमा के लिएको छु भन्दा चाहिँ यहाँ हेरेर चाल पाउँछ है। यो चाहिँ पानी उमालेको छु मैले, चाउमिन खानु मन पऱ्यो मलाई आज। चाउमिन रेसिपी बनाउँदैछु म यहाँनिर। अनि त्यसको लागि चाहिँ मैले सामानहरू सबै अघि नै काटेर राखिरहेको छु यहाँनिर। अनि हाम्रो पानी पनि उम्लिँदै गर्छ र अरू काम पनि गर्दै गर्छु। त्यहाँदेखि के हुन्छ त हेरौँ। ल, मेरो पानी उम्लिसकेछ। अब चाहिँ हामीसँग चाहिँ यहाँनिर यी थुक्पाहरू छैन, यो थुक्पाहरू यसरी ठ्याक्कै लगाइदिने हो। अझै आउँदैछ, यसरी ठ्याक्कै लगाइदिने हो। अझै आउँदैछ यहाँ थुक्पाहरू ठ्याक्कै साट्टै सर ठ्याक्कै मैले कोपी लिएछु, ठ्याक्कै काट्दैछु मसिनो पाराले ठ्याक्कै यसरी। र फाइनली हाम्रो यी थुक्पा पनि पाकिसक्यो। अब चाहिँ यसलाई छाक्नीमा लगाएर चिसो पानी खोलेर लगाइदिनुपर्छ होइन। यी ठ्याक्कै पाकिसक्यो, सर लगाइदिने हो। ला हल्का हल्का त पानी कम्ती भएर होला सायद होइन, तर पनि ठिकै छ, पाक्ने चाहिँ मजाले पाएछ होइन। अनि चिसो पानीमा धुने हो ठक्कै। फाइनली हाम्रो थुक्पा पनि पाकिसक्यो। म चिसो पानीमा यहाँनिर यसरी भिजाएर चाहिँ यहाँनिर ठक्कै सेलाउनु लागि राखिरहेको छु यहाँनिर। अब यो सेलिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि यहाँनिर चाउमिन चाहिँ यो यही प्यानमा पकाउने म। त्यहाँदेखि कोपीहरू चाहिँ काटिसकेको छु होइन, कोपीहरू। अनि यो चाहिँ प्याजको पत्ताहरू काटिसकेको छु। अनि यहाँ चाहिँ त्यो पाकिसकेपछि भरे खाने बेलामा चाहिँ धनियाँ, काँचो धनियाँ, त्यहाँदेखि अनि काँचो प्याज काटेर राखेको छु। अब चाहिँ म चाउमिन पकाउनुतिर लाग्छु है त। र फाइनली मैले साथीहरू तेल लगाइसकेँ होइन। तेल चाहिँ मेरो चाहिँ पकाउने रेसिपी अलिकति डिफ्रेन्ट छ है। म चाहिँ पहिला प्याज र त्यहाँदेखि प्याजको पत्ताहरू चाहिँ हालिदिन्छु, त्यहाँदेखि मात्रै अनि हाम्रो आउँछ कोपी, त्यहाँदेखि आउँछ थुक्पा होइन, त्यहाँदेखि आउँछ अरू इन्ग्रिडियन्ट्स, यसरी यसरी क्रमैसँग यसरी आउँछ। तेल पुरा हाई भयो क्या हो, आयो भने चाहिँ तेलको पत्ता र यो प्याज हालिदिने यसरी होइन, ठ्याक्कै लगाइदिने। त्यहाँदेखि हल्का चलाउनु पर्छ। काठको डाडु ठ्याक्कै। पेन ठुलो भयो भने चाहिँ प्यानमा यस्तो के हो भनौँ न, ठुलो पेन हुनुभए चाहिँ ढ्याङ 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 हल्लाउनु चाहिँ मजा आउने थियो होइन। तर अब यो सानो छ, त्यस्तो मजा खासै आउँदैन होइन। तर पनि ठिकै छ, कुरो भनेको पाक्नुमा छ है, पाकेपछि त भइहाल्यो नि यार। ऐ मैले कोपी पनि लगाइदिइसकेँ होइन, कोपी पनि चलाउने हो। र मलाई चाहिँ यो भेजहरू चाहिँ के हाफ फ्राई भएको छ भने चाहिँ चाउमिन एकदम दामी लाग्छ। त्यो चाहिँ मान्छेको आफ्नो आफ्नो रेसिपीको तरिका हुन्छ होइन, कसरी खाने भनेर। मलाई चाहिँ यस्तो यो भेजहरू चाहिँ हल्का काँचो काँचो र छ भने चाहिँ एकदम चाउमिन दामी लाग्छ है। ठक्क हल्का फ्राई गरेर यसलाई, त्यो डिप फ्राई पनि हुँदैन होइन, टक्कै यसरी है त साथीहरू। अनि त्यहाँदेखि अब थुक्पाको पालो पनि आउँदैछ अब केही मिनटतिर। अब चाहिँ मेरो यो थुक्पा हाल्ने बेला पनि भएन, ठक्कै माथिबाट थुक्पा हालिदिने हो सट्टैसँगले। मैले चाहिँ यो चाना मटरहरू चाहिँ भरे फ्राई गर्नुभन्दा चाहिँ यो भिजाएर राखेको रहेछ अलरेडी, अनि त्यसलाई चाहिँ ठक्कै अघि पानी थुक्पाको पानी उम्लिँदा नि ठक्कै लगाएको थिएन, अलिक सजिलो पनि हुन्छ छिटो पनि हुन्छ भनेर चाहिँ त्यही उमालेको थिएँ, मजाले पाकेछ। अब भनेको चाहिँ हामीले अरू इन्ग्रिडियन्ट्स लाउने हो, यिनीहरू सबै लाएर चाहिँ मिक्स गर्नुपर्छ त। फाइनली हाम्रो चाहिँ सस लगाइदिनु पऱ्यो माथिबाट, बढी पनि लाउनु हुँदैन फेरि कालो हुन्छ यार, राम्रो हुँदैन। अरू चिल्ली खोर्सानी रहेछ होइन, ठक्कै चिल्ली पाउडर है यो चाहिँ, माथिबाट लगाइदियो चिल्ली पाउडर होइन। त्यहाँदेखि भनेको हामीसँग अजिना, पुदिना, पुदिना होइन अजिना, अजिना पनि माथिबाट हालिदिने हो ठक्कै। त्यहाँदेखि भनेको नुन चाहिँ म एकछिनबाट हाल्छु। यसरी पाक्दैछ है चाउमिन चाहिँ हो। यी मैले अघि सबै इन्ग्रिडियन्ट्स लाएर चाहिँ यहाँनिर यसलाई चाहिँ सबै मिक्स गरेको थिएँ होइन, अनि मिक्स गरिसकेपछि चाहिँ यस्तो देखिँदैछ है चाउमिन। ओके, चाउमिनलाई चाहिँ फेरि एकताल अझै चलाइदिने हो कि यसरी, ए ठक्कै साथले यसरी ठक्कै हल्का चलाइदिने हो। मैले आगो त लोै गरेको छु कि चाउमिन पाकेन त अनि ढ्यान चाउमिन पाकेर रेडी भइगयो त अनि। ओके, 1 2 3 ढ्यान ढ्यान, वाउ, यी दामी भयो है, दामी देखिरहेको छ चाउमिन। आहा, आह, ऊ यस पाक्यो है त चाउमिन चाहिँ। फेरि एकताल साथीहरूलाई जुम गरेर देखाइदिन्छु यहाँनिर कस्तो भयो होइन, ल जुम गरेर देखाइदिन्छु यी। अनि यो भिडियो चाहिँ जसले हेर्दै हुनुहुन्छ साथीहरू होइन, त्यहाँदेखि मलाई मेरो चाउमिन कस्तो भयो अनि मेरो चाउमिनको छोटो मिठो रेसिपी कस्तो थियो भनेर चाहिँ नि कमेन्ट गरिदिनु होला त साथीहरू। यी दामी चाउमिन पनि पाकिसक्यो। अब चाहिँ हामी चाउमिन खाने हो, ठक्कै भान्सामा बसेर चाउमिन खाने हो। ल अब चाहिँ हाम्रो यम्मी चाउमिन खाएर देखाउँछु साथीहरूलाई। यस, अलराइट साथीहरू, फाइनली हाम्रो चाउमिनहरू चाहिँ यसरी तयार भइसक्यो। अब चाहिँ हामी भनेको खाने हो। तर चाउमिनमा हाम्रो यो जुन चाहिँ यो काटेको खोर्सानी, ओइ खोर्सानी छैन यसमा, प्याज र धनियाँ चाहिँ लाउनै पर्छ क्या, एड गर्नै पर्छ। एड गऱ्यो भने चाहिँ अलिक त्यसले चाहिँ अझै डेलिसियस बनाइन्छ होइन। ठक ठक ठक। मेरो चाहिँ प्लेट नभएर है, मैले चाहिँ तिमी यसमा खाऊ होइन, म चाहिँ यसमा खान्छु। ओके गुड, ल ल ओके फाइनली। अरे के हो मेरो चेयर त सानो सानो छ त अनि तिमी म भन्नु त अलिकति त्यो भालु यता देऊ त मलाई। गिभ मी that भालु, गिभ मी that भालु, गिभ मी this भालु। यो आँखा नभएको भालु उयो यहाँ हुन्छ, यहाँ चाहिँ बसेर खाने। अब भने चाहिँ मजा लिन्छ है चाउमिनको होइन। दा तिम्रो सिट के भयो फेरि, लो छ त अनि। ओके फाइनली म चाहिँ अझै मेरो चाउमिन चाहिँ मलाई नै लोभ लागिरहेछ कि होइन, डेलिसियस। अब म चाहिँ फर्स्ट बाइट खाएर देखाउँछु त है ठक्कैसँग चाहिँ। ठुलो थम्सअप राइट। अबुई दामी भएछ है, अबुई साँच्चै भनेको अबुई भएछ है, अबुई अबुई। अब्बुई भएछ, अब्बुई अब्बुई। तर म चाहिँ यो स्यालेडहरू चाहिँ अझै थपेर खान्छु कि माथिबाट। तिमी खाने भाइ? You want more? Okay, यो ग्रिन्स यो छ नि, भेजिसहरू छ नि, भेजिसहरू चाहिँ सबै खानु कि एकदम हेल्दी हो के हेल्थको लागि। यो थुक्पाहरू भन्दा चाहिँ, नुडल्स भन्दा चाहिँ नि यो ग्रिन स्टफ्स छ नि जुन पनि एकदम हेल्दी। ल हजुर त खाना जोड गर्नुपर्छ बरु कि। यो थुक्पा भनेको त केही छैन यसमा त, ए यही हो, हरियो सरियो खाने हो। अब एकदम दामी। फाइनली हाम्रो चाउमिन पनि सक्यौँ, मेरो सक्यो भनेको। चाउमिन चाहिँ एकदम दामी थियो होइन?
Yep.
दामी। अनि हाम्रो भिडियोमा चाहिँ है एकदम गुड भिडियो, गुड भिडियो पनि अनि चाउमिन पनि गुड एकदम होइन। ओके साथीहरू, आजको भिडियोमा चाहिँ चाउमिन खाएर हामीले सकिसक्यौँ। यही थियो हाम्रो आजको भिडियो साथीहरू होइन। भिडियो बनाउनु पाएको मौकै आज मात्रै साथीहरू। ओके साथीहरू, I will see you in the next video साथीहरू।
Bye bye.
Bye bye.